दर्शकवृन्द, फाइनली भुन्टी सिरियलमा सुकुमायालाई देख्न पाइएको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा सुकुमायाले भुन्टीमाथि लागेका सबै आरोपहरूलाई दुधको दुध पानीको पानी पार्ने छिन्। हो दर्शकवृन्द, भुन्टीलाई मात्र त्यो परिवारले कति धेरै हेप्न सकेका त भूपेन्द्रले पनि भुन्टीलाई अत्याचार नै गरिरहेका छन्। तर दर्शकवृन्द, भगवान कहाँ सधैँ निस्वार्थ हुन्छन् र भगवानले पनि भूपेन्द्र अनि त्यो परिवारलाई दुःख दिनको लागि अर्को फेरि घटना घटाउनु भएको छ। हो दर्शकवृन्द, भूपेन्द्रले जसलाई एक्सिडेन्टमा पारेका थिए उसका सबै आफ्ना आफन्तहरू कराउँदै भूपेन्द्रको घरमा आए पछाडि निकै धेरै गाली अनि नभएका सबै कुराहरू पनि गरेका छन्। हो दर्शकवृन्द, उनीहरूले जस्तो सुकै कुरा गरे पनि भूपेन्द्र केही पनि बोल्न सकेका छैनन्, किनकि दर्शकवृन्द भूपेन्द्रले नै त्यस व्यक्तिलाई हानेका थिए। दर्शकवृन्द, त्यसरी कोही व्यक्तिलाई दुर्घटनामा पारेर आफू घरमा आनन्दसँग बस्नु पनि ठिक त होइन नि। हो दर्शकवृन्द, भूपेन्द्रले भने उक्त व्यक्तिको कति पनि वास्ता गरेका थिएनन्। बिचरी भुन्टीले त्यत्रो भन्दा पनि त्यो कुरालाई व्यवस्था गरेका थिए। आज त्यसैको फलस्वरूप भूपेन्द्रलाई एक्सिडेन्टमा परेको त्यस व्यक्तिको श्रीमती अनि आफन्तहरू सबैजनाले घेरेका छन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, त्यसरी एक्सिडेन्टमा परेको त्यो व्यक्तिको जिन्दगी पनि निकै ठुलो समस्यामा परेको अनि उसलाई जति पनि खर्च लाग्न सक्ने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, उक्त दुर्घटनामा परेको त्यस व्यक्तिको श्रीमती भने निकै धेरै चलाख रहेछिन्। उसले त सबै परिवारलाई नै भूपेन्द्रले पाल्नुपर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भूपेन्द्र के नै गर्न सक्छन् र, आफूले त गल्ती गरिसके नि। त्यही भएर भूपेन्द्र लगायत भूपेन्द्रको दाई अनि सबै परिवार हस्पिटलतिर गएका छन्। दर्शकवृन्द, बिचरी भुन्टीलाई कति धेरै चिन्ता भइरहेको छ। बिचरी भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई धेरै चिन्ता हुन्छ अनि दुर्घटनामा परेको त्यस व्यक्तिको श्रीमतीले धेरै नै किचकिच गर्छिन् भनेर बिचरी भुन्टीले दुर्घटनामा परेको त्यस श्रीमतीलाई निकै धेरै सम्झाएकी छिन्। दर्शकवृन्द, भुन्टी कति धेरै महान छिन्। त्यस्तो समय पनि आफ्नो श्रीमानलाई धेरै चिन्ता हुन्छ भनेर आज कति धेरै सम्झाएकी छिन्। दर्शकवृन्द, भुन्टीको जस्तो पवित्र अनि इमान्दार र मायालु मन त कसैको पनि छैन होला।